गाइज है, my work is done. यो कार्पेट ओछ्याइसकेर चाहिँ मेरो रुमको ट्रान्सफर्मेसन चाहिँ यस्तो भएको छ है। पकाएर खानै पर्यो, हल्का अर्कै टेस्ट आउँछ कि भन्ने मेरो दिमागमा लागेर खासै यो गार्लिक जिन्जर र I like drinking black tea है गाइज। एकदम बिहान बिहान ब्ल्याक टी खाँदा सुगर विदाउट सुगर मिठो लाग्दा एकदम बानी पर्दो रहेछ यो। जब ब्ल्याक टी खानु थालिन्छ नि सुगर बिनाको मिठो लाग्ने गर्छ है। सुरु सुरुमा त एकदम चिनी चाहिन्थ्यो, अहिले चाहिँ I don't like sugar in the tea है, यत्तिकै ब्ल्याक प्योर। आज चाहिँ म मेरो यसो रुममा कार्पेट मिलाउने काम छ। अब त्यही हो, केही न केही त काम गर्नै पर्छ घरमा हुँदा। हाम्रो यहाँ एकदम मजा मजाको इस्कुसको मुन्टा फलिसकेको छ। सो नयाँ नयाँ खानु पनि एकदम मिठो हुन्छ है। घाम चाहिँ आज टु मजै लाग्छ होला। के साह्रो मैलो भएछ हौ। सो फाइनली यो रुमको साह्रै फ्लोर चाहिँ डस्टी भएर हल्का मप हामी समेटेँ है गाइज। फाइनली गाइज है, my work is done. यो कार्पेट ओछ्याइसकेर चाहिँ मेरो रुमको ट्रान्सफर्मेसन चाहिँ यस्तो भएको छ है। सो पहिला एकदम कार्पेट नओछाउँदा चाहिँ फोहोरी देख्थ्यो, अहिले चिटिक्क भएको छ। सो हाम्रो यो सामान राख्ने सोकेस सानो। सो मेरो अलिअलि सामानहरू के के छ है। सो अब चाहिँ मेरो खाना पकाउने टाइम भयो। सो आज चाहिँ म बनाउँछु पोर्क। पिटर दाइलाई काट्नु लगाएको थिएँ, आफै काट्न भाइ भनेर चाहिँ त्यही भएर म अहिले काट्नु थालेँ है गाइस। पिस चाहिँ यस्तो ठुल्ठुलै खानु मिठो हुन्छ है। सो यो म अब काटिसकिहाल्छु है त गाइस।
सो मैले यो सुँगुरको मासु काटिसकेँ गाइज है। अब यो अदुवालाई चाहिँ यसो उकाउने काम गर्दैछु है। यो अदुवा र लसुनलाई उकाएर म जिरासँग पिस्नु पर्यो। हल्का खराएर यसलाई चाहिँ भरे टक्क खराएर मरमसला हालेर ग्रेभी हाल्नुपर्ने हुन्छ। के नलगाएको र म? के नलगाए? नुन मात्रै?
एकैचोटि के पिसेको होला।
अलिक हल्का खरायो निकालिदिन्छु नि ल मम्मी।
होइन, तातो।
सो यो पोर्क चाहिँ अलिक गोल्डन रेड हुनुपर्छ है गाइस, खरिनुको लागि चाहिँ। बेसार चाहिँ अहिले म अलिक खरेपछि मात्रै लाउँछु। मेरो पकाउने तरिका चाहिँ त्यही हो। हजुरहरू चाहिँ कसरी पकाउनुहुन्छ, let me know in the comment box है। सो अदुवा, लसुन र यो जिराको पेस्टलाई पनि होइन म अब हाल्दै है गाइस। हालेर एकछिन चलाएर पानी छम्काइदिनु पऱ्यो। साह्रै पोर्कको बोसो निस्क्यो है, बोसो मात्रै ज्यादा बिलायो भने लास्ट टाइम मासु त यत्रो यत्रो सानो सानो हुन्छ। सो म चाहिँ अब यो भात पनि चामल चौलाएर होइन गाइस बसाइदिनु पर्यो। रातिको खाना आफै पकाउनु पर्ने हुन्छ। सो यो भात पनि बसाइदिइहाल्नु पर्यो। अब मजाले बढेको बेलामा मासु चाहिँ मजाले पाक्नुपर्छ, नत्र भुँडी दुख्छ गाइज। त्यति साह्रो मजाले त पकाउन आउँदैन, तर भोक लागेपछि पकाएर खानै पर्यो। हल्का अर्कै टेस्ट आउँछ कि भन्ने मेरो दिमागमा लागेर खासै यो गार्लिक, जिन्जर र जिरा हालेपछि त खासै मसला त चाहिँदैन, तर पनि यसो मिक्स गरिदिउँ न भन्ने लागेर मात्रै हालिदिएको।
गाइज, अब मेरो पोर्क चाहिँ अब अलमोस्ट भइसक्यो है। अब यसलाई निकालेर राख्ने हो, भरे खाने हो। So this is the one है। अलिकति ढिलो खाने बानी छ। सो बाबा चाहिँ अघि खाएर सुत्नुभयो, मम्मी चाहिँ खासै बेलुका खानुहुन्न। सो यहाँ दिदीले दिएको फिलिङको अचार हो, तात्यो। सो गाइज, अब भोक पनि लाग्यो हो, भोक लागेको बेलामा सँगसँग भात खानु मजै अर्को आउँछ है। सो गाइज, मैले चाहिँ खानु सुरु गरेँ है, एकदम भोक लागिरहेछ। यसो चट्ट अब यहाँ पल्टी मारेर दिनुपर्छ, गाउँघरमा यस्तै हो। मिठो भएछ, ग्रेभी पनि मिठै छ। यता साह्रै मिठो हुन्छ यता लोकल इलाम माथि माथि देउरालीतिरको। यो चाहिँ फिलिङ्गेको अचार यहाँ दिदीकोदेखि लिएको, मेरो दिदी सङ्गीता दिदीकोदेखि लिएको। सो एकदम फिलिङ्गेको अचार, डल्ले खोर्सानी र यो कागती अनि यो सुँगुरको मासु। So I just want to finish this है guys. Let me take the food. So आजको लागि बिदा मागेँ है। So if you like the video, subscribe, comment and like the video है। Bye bye. So I'll just finish.